दर्शकबिन नमस्कार। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीको छिमेकी राष्ट्र बङ्गलादेशसँगको भ्रमण यात्रा कस्तो रह्यो, कुनी कुनी कुरामा उनले सम्झौता गरेकी छिन्। दर्शकबिन, शेख हसिनासँग उनले कस्ता कस्ता कुरामा सहकार्य गरिन्। दर्शकबिन, विद्यादेवी भण्डारीले बङ्गलादेश र नेपालको मैत्रीपूर्ण सम्बन्ध कायम राख्नको लागि, दुई देशको रेलमार्ग छिटो जोड्नको लागि र हाम्रो देश नेपालमा भएको गरिबी न्यूनीकरण गर्नको लागि दुई देशसँगको सम्झौता गरेकी छिन् भने छिमेकी राष्ट्र बङ्गलादेशसँग व्यापार केन्द्रको न्यूनीकरण पनि गर्नको लागि सहकार्य गरेकी छिन्। दर्शकबिन, नेपालमा बढ्दो गरिबी र व्यापार केन्द्रको घाटा र दुई देशको मैत्रीपूर्ण सम्बन्ध कायम गरेपछि व्यापार बढाउने र रेलमार्ग जोड्ने, गरिबी न्यूनीकरण हटाउनको लागि बङ्गलादेश प्रस्थान भएकी थिइन्। हेर्नुहोस्, उनको मुखबाट यस्तो भनाइ छ।
यस समारोहका प्रमुख अतिथि महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमिद, बङ्गबन्धु जन्म शतवार्षिकी समारोह समितिका अध्यक्ष महामहिम प्रधानमन्त्री शेख हसिना, विशिष्ट अतिथिगण, भद्र महिला तथा सज्जनवृन्द, नमस्कार। सर्वप्रथम मलाई यो भव्य समारोहमा आफ्नो विचार राख्नको लागि आमन्त्रण गर्नुभएकोमा बङ्गबन्धु जन्म शतवार्षिकी समारोह समितिका अध्यक्षलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बङ्गलादेश भ्रमणको लागि मलाई आमन्त्रण गर्नुभएकोमा बङ्गलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमिदलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले शेख हसिनासँग पनि धेरै कुरामा बातचित गरेकी छिन्। दुई देशको मैत्रीपूर्ण सम्बन्ध छिटोभन्दा छिटो अघि बढाउने र गरिबी उन्मुख गर्ने, बङ्गलादेशबाट व्यापारमा आर्थिक लाभ लिने र दुई देशको रेलमार्ग छिटोभन्दा छिटो जोड्ने र देशमा गरिबी हटाएर आफ्नो देशमै रोजगारी सिर्जना गर्ने कार्यमा सहकार्य राखेकी छिन् भने दुई देशको अब छिटोभन्दा छिटो घनिष्ठ यात्रा गर्ने उनले कुरा राखेकी छिन्। दर्शकबिन, बङ्गलादेशबाट मैत्रीपूर्ण सम्बन्ध कायम राखेमा नेपाललाई धेरै कुरो फाइदा हुने पनि प्रधानमन्त्री शेख हसिनाले बताएकी छिन्। दर्शकबिन, नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गलादेशको भ्रमण यात्रा पहिलो रहेको पनि बताएकी छिन्। दर्शकबिन, विद्यादेवी भण्डारीले हाम्रो देशको बारेमा सबै कुरो बताएकी छिन् भने दुई देशको मैत्रीपूर्ण सम्बन्ध कायम राखी अब दुई देशको छिटोभन्दा छिटो रेलमार्ग पनि जोड्ने बताएकी छिन्। भिडियो सक्दो सेयर गरी सबैमाझ पुर्याउनु।